नमस्ते सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म सन्तोष फुल हाल चाहिँ पूर्वी अफ्रिका सिसेल्समा छु। आज चाहिँ म तपाईहरुलाई साउथ अफ्रिकाको बारेमा बताउन गइरहेको छु। साउथ अफ्रिका जानको लागि कतिको योग्य छ, कतिको सुरक्षित छ, अनि त्यहाँको बेसिक तलब कति छ र त्यहाँको एक ऱ्यान बराबर नेपाली कति हुन्छ र कुन माध्यमबाट चाहिँ साउथ अफ्रिका जान सकिन्छ भन्ने बारेमा चाहिँ मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। विशेष गरेर चाहिँ त्यो देशको बारेमा जान्नुपर्ने हुन्छ। धेरैजनालाई यो देशको बारेमा थाहा नहुन सक्छ। अफ्रिका महादेशको 54वटा देशमध्ये साउथ अफ्रिका एउटा देश हो। यस देशको क्षेत्रफल चाहिँ 12,31,000 वर्ग किलोमिटर मा फैलिएको छ भने यस देशमा चाहिँ 3वटा राजधानी छ। केप टाउन, भिक्टोरिया, बोलोन माउन्टेन गरी 3वटा राजधानी छ। र यहाँको चाहिँ उत्तरी भागमा चाहिँ नाम्बिया, बोत्सवाना, जिम्बाब्वे 3वटा देशहरूले चाहिँ उत्तरी भागमा चाहिँ छोएको छ भने दक्षिणी भागमा चाहिँ सबै समुद्रले छोएको छ। विशेष गरेर चाहिँ यहाँ चाहिँ 11वटा भाषाहरू बोलिन्छ। 11वटा भाषामध्ये यहाँको चाहिँ बोलीचालीमा बोलिने, यहाँको सरकारी कामकाजहरूमा बोलिने, सरकारी अफिसहरूमा बोलिने भाषा चाहिँ जोलो हो। यहाँको मेन चाहिँ इन्कमको स्रोत भनेको चाहिँ यहाँ चाहिँ सुन हो। सुन खानीहरू छन्। एसियाका उत्पादन चाइना, जापान, कोरियामा भएका उत्पादनहरू युरोपसम्म पुर्याउनको लागि चाहिँ एउटा ट्रान्जिटको रूपमा चाहिँ, एउटा पानी जहाजको ट्रान्जिटको रूपमा चाहिँ साउथ अफ्रिकालाई मानिन्छ। यहाँ चाहिँ ट्रान्जिट हुन्छ। युरोपका सामानहरू एसियासम्म आइपुग्छन्, एसियाका सामानहरू युरोपसम्म गइपुग्छन्, साउथ अफ्रिकासम्म संसारको हरेक कुना कुनामा पुग्छन्। त्यो चाहिँ एउटा व्यापारिक केन्द्र चाहिँ साउथ अफ्रिकालाई मानिन्छ, किनकि एउटा समुद्री भागले छोएको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा व्यापारिक केन्द्र मानिन्छ। र यहाँको चाहिँ मेन इन्कमको स्रोत भनेको चाहिँ सुन निर्यात हो। युरोपहरू महादेशमा, एसिया महादेशमा, अफ्रिका महादेशमा लगभग संसारका 50% देशहरूमा चाहिँ यहाँबाट सुन निर्यात हुन्छ। साउथ अफ्रिकाबाट यहाँ सुनहरू उत्पादन हुन्छ र सुन निर्यात हुन्छ। र दोस्रो भनेको चाहिँ इन्कमको स्रोत भनेको चाहिँ व्यापारिक हो। एसिया र युरोपलाई जोड्ने चाहिँ एउटा व्यापारिक केन्द्र भएको कारणले गर्दाखेरि युरोपका सामानहरू चाहिँ एसियाका सामानहरू चाहिँ जापान, कोरिया र चाइनाहरूमा उत्पादन भएका सामानहरूलाई ट्रान्जिट पोइन्टको रूपमा चाहिँ साउथ अफ्रिकालाई मानिन्छ। र दोस्रो भनेको चाहिँ टुरिज्म, संसारका पर्यटकहरूलाई लोभ्याउने चाहिँ एउटा प्रकृति छ। त्यो कारणले गर्दाखेरि संसारका पर्यटकहरू यो ठाउँमा ओहिरिने गर्दछन्। र विशेष गरेर चाहिँ तपाईँहरूले मलाई सोध्नु भएको थियो साउथ अफ्रिका कति सुरक्षित छ भने। साउथ अफ्रिका धेरै मान्छेहरूको जनघनत्व भएको कारणले गर्दाखेरि जहाँ मान्छेको क्राउड हुन्छ यहाँ चाहिँ त्यहाँ चाहिँ क्राइम चाहिँ हुन्छ नै। केही मात्रामा क्राइमहरू हुन्छन्, अलिकति असुरक्षित मान्छे त्यहाँका काला जातिहरू चाहिँ लुटपाट गर्ने, मान्छेहरूलाई काटमार गर्ने टाइपको गर्ने गर्दछन्। त्यहाँ एउटा टुरिज्म देश भएको कारणले गर्दाखेरि त्यस्तो असुरक्षित पनि छैन। नेपाल लगभग नेपाल जस्तै हो। नेपालमा पनि कुना काप्चाहरूमा त्यो एउटा आपराधिक समूहले घटाउने घटनाहरू चाहिँ केही घटाउन नै सक्छन् होइन। त्यो ठाउँमा पनि त्यस्तै हो, खासै त्यस्तो डर लाग्ने खालको छैन। र धेरैजनाले चाहिँ मलाई त्यहाँ सोध्नु भएको थियो नेपालबाट कसरी जान सकिन्छ भनेर। नेपालबाट चाहिँ सेल्फ एप्लाई गरेर जान पनि सकिन्छ। त्यो ठाउँहरूमा कम्पनीहरू खोज्ने, कम्पनीहरूलाई खोजेर अनलाइनको माध्यमबाट आफूसँग स्किल छ चाहिँ इङ्ग्लिस राम्रो बोल्न सक्नुहुन्छ भने चाहिँ त्यहाँका कम्पनीहरू अनलाइनबाट खोजेर पनि त्यो ठाउँमा जान सकिन्छ। अनि धेरैजनाको प्रश्न रहेको थियो इन्कम चाहिँ कति हुन्छ त भनेको। त्यहाँको इन्कम भनेको चाहिँ 6588 ऱ्यान हो। त्यहाँको 6588 ऱ्यानलाई चाहिँ 7.528 अथवा 8 रुपियाँ नेपाली, त्यसले चाहिँ मल्टिप्लाई गर्यो भने तपाईँको 50,000 हुनुहुन्छ नेपालको। यसरी चाहिँ त्यति चाहिँ इन्कम गर्न सक्नुहुन्छ तपाईँहरूको त्यहाँ। तपाईँहरूले यहाँ चाहिँ मैले आजको रेट अनुसार चाहिँ त्यहाँको एक ऱ्यान बराबर चाहिँ 7.52 नेपाली रुपियाँ छ भने अनि त्यहाँको मजदुरहरूलाई दिइने त्यहाँको बेसिक स्यालेरी भनेको चाहिँ 6588। अब 6588।
तलब हुनेले अब कहिले चाहिँ त्यहाँको ऱ्यानको चाहिँ जुन रेटमा चाहिँ अप डाउन आउँछ, कहिले माथि जान्छ कहिले तल जान्छ, तल माथि तल माथि हुँदाखेरि त्यहाँको ऱ्यानको रेट चाहिँ 8 रुपियाँसम्म हुनसक्छ, अलिकति घटी पनि हुनसक्छ। एक्ज्याक्टली 7.52 चाहिँ रहँदैन सधैँभरि, कहिले अप डाउन भइरहन्छ यो चाहिँ। ती तपाईँहरू साउथ अफ्रिका जाँदै हुनुहुन्छ होइन, नेपालबाट यति लाख कमाइन्छ उति लाख कमाइन्छ भनेर चाहिँ तपाईँहरू चाहिँ भ्रममा चाहिँ नपर्नु होला। साउथ अफ्रिका पनि 54वटा देशमध्येमा पनि 4वटा देश मात्रै सर्वसम्पन्न छन्। म चाहिँ पूर्वी अफ्रिका सेसेल्समा छु, पहिलो नम्बरमा सर्वसम्पन्न देशहरूमध्येमा। त्यो एउटा टुरिज्म डेस्टिनेसन भएको कारणले गर्दा यो सर्वसम्पन्न छ। र दोस्रोमा चाहिँ साउथ अफ्रिका पर्छ, तेस्रोमा चौथोमा अरू लगभग 4वटा देशहरू मात्रै सर्वसम्पन्न छन्। अरू भनेको लगभग नेपाल जस्तै हो, केनिया, युगान्डा, नाइजेरिया यिनीहरू भनेको हाम्रो नेपालको जति नै हो पैसा यहाँको। त्यहाँको हुने पैसा भनेको हाम्रो त्यहाँको पैसाभन्दा पनि कम हुन्छ त्यहाँ। अनि त्यो कारणले गर्दाखेरि त्यस्तो भोकमरी ठाउँहरू अफ्रिका महादेशमा गएर कमाउँछु, मेरो तलब यति हुन्छ उति हुन्छ, त्यो चाहिँ एउटा एक्सपेक्ट नगर्नु होला, त्यही भन्न चाहन्छु। जम्मा 4वटा देशहरू छन्, यहाँ दुईवटा देशहरू कुन कुन हुन् त्यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिने नै छु। यहाँ चाहिँ आज चाहिँ म पूर्वी अफ्रिकाको बारेमा चाहिँ मैले धेरै भिडियोहरू बनाइसकेको छु, त्यो त बुझिसक्नु भएको छ। यहाँको पैसा कति हुन्छ, यहाँको रेट कति हुन्छ, यहाँको स्यालेरी कति हुन्छ, कस्तो हुन्छ, त्यसको बारेमा मैले सबै भिडियो बनाइसकेको छु। र दोस्रोमा चाहिँ मैले आज साउथ अफ्रिकाको बारेमा चाहिँ मैले भिडियो बनाएँ। धेरैजनालाई भ्रम थियो होला, भ्रम हुनसक्छ, र सबैहरूको भ्रमलाई चाहिँ मैले चिर्ने कोसिस गरेको छु। मेरो भिडियोलाई जे जतिजनाले हेर्नुभयो, जहाँबाट हेर्नुभयो, अनि के छ सल्लाह सुझाव दिनु होला, कमेन्ट गरिदिनु होला।